अन्ततः साथीहरू, भुन्टीले आफ्नो श्रीमानलाई आफ्नो रगत दिएर बचाउनु भयो र अहिले भूपेन्द्रको स्वास्थ्यमा पनि केही सुधार आएको छ। अब के भुन्टी र भूपेन्द्र पहिलो जस्तो मेलमिलाप गरेर हाँसी खुसी के बस्छन् होला त साथीहरू? तपाईहरुलाई के लाग्छ त कमेन्ट गर्नुहोला है साथीहरू। र के अब भूपेन्द्र सर आफ्नो श्रीमती भुन्टीसँग सानोतिनो कुरामा पनि किचकिच गर्नुहुन्छ र के भूपेन्द्रले आफ्नो श्रीमतीलाई माया गर्नु हुँदैन र के अब भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई डिभोर्स दिनुहुन्छ के कि हुँदैन साथीहरू? र साथीहरू, यता भने भूपेन्द्र सरलाई भूपेन्द्रको प्रेमिकाको बुवाले के तैँले मेरो छोरीलाई फसाउन लागेको हो भनेर धम्की दिइरहेका छन्।